गौशाला 28 29, चाबेल 25 आउन पनि सक्छ, टेको 29 पनि आउन सक्छ हैन, यहाँ त आउन सक्छ, गाह्रो छ।
जोरपाटी 28 आउन सक्छ हैन?
त्यही भएर केटाहरू आउने बित्तिकै क्यानले के गरोस् भने नि, बरु केटाहरूको बिहे खर्च सबै क्यानले चाहिँ तपाईँको बिहोरेर यी केटाहरूको गर्लफ्रेन्ड छन् भने यिनीहरूलाई तत्काल बिहे गराइदिने एउटा सिस्टम निकाल्ने। यिनीहरू त गना हुन् नि त देश।
तपाईँ पनि दुई चारवटाको त फ्रीमा गरिदिन सक्नुहुन्छ नि त, त्यो ल्याएको छ नि त।
ए आयो भने हामी गरिहालिन्छ नि, आपत्ति कुरो होइन। गुरुहरू निःशुल्क म प्रदान गराइदिन्छु ल बिहे गराउ। सन्दीप लामिछानेलाई 12.5 महिना अझै ग्रह बिग्रेको छ, यिनीलाई जोगाउनु पर्छ। हामी त अहिले जोगाइराखेको छौँ। मैले त भागवत पाठदेखि लिएर तपाईँको सबै गरिदिएको सन्दीपको नाममा होइन, पहिले नै गरिदिएको, तपाईँहरूको आँखा अगाडि नै गरिदिए। शास्त्रले भयो स्त्री चरित्र पुरुषस्य भाग्य दैवो न जानान्ति कुतो मनुष्य, त्यही भएको। अब स्त्रीको चरित्र र पुरुषको भाग्य कतिखेर के हुन्छ टुङ्गो हुँदैन। त्यही भएर हामी युवाहरू केटा मान्छेहरू जोग्यौँ, बुर्खा लाएर हिँडौँ। अब उल्टै केटीहरूले म्यासेज गरेर चाहिँ तपाईँको चाहिँ अब फोन गरी गरी होटलमा बोलाउने, अनि त्यस पछाडि अब केटो जाँदैन होला, जान्छ नि, उल्टै केटीले भन्छ, अनि त्यो केटो बिचरा जाँदैन होला र।
उल्टै भन्छ र आज रुम मिलाउँ भनेर।
दिपेन्द्र सिंहरीले विश्वकपमा छडा छक्कै हानिदियो भने पनि यी नेपाल आएको भोलिपल्ट फसाउन सक्छन्। त्यही भएर उनीहरूको बिहेको सिग्नल मिलाइहालौँ। अब केटाहरू आउने बित्तिकै यिनीहरूले हेरेका छन् भने त्यही केटीसँग गराइदिउँ, हेरेका छैनन् भने खोजौँ। युवतीहरूसँग त तिमीले फोटो पनि नखिचाउ सन्दीप, गाह्रो छ। म त सन्दीपलाई के भन्छु भने नि, सन्दीपलाई विश्वकप खेलेर आउने बित्तिकै एउटी राम्री केटी खोजेर, बाले केटा केटी सेटी खोजेर आफन्तले मेरो भिडियो हेर्दैछन् खोजेर बिहे गरिदिइहालौँ।
फ्यान भनेर नजिक आयो भने फोटो पनि नखिचाउ।
सन्दीपलाई मात्र होइन, क्रिकेट खेलाडी जति पनि छन् नि सबै केटाहरूको बिहे गरिदिइहालौँ, नभए यिनीहरू सबैलाई फसाउन सक्छन्। यहाँ गिरोह परिचालन भएको छ।
सन्दीपका आमा बाउलाई पनि तपाईँ भन्नुहुन्छ बिहे गरिदिनुहोस् सन्दीप।
सन्दीपलाई मात्र होइन, क्रिकेट खेलाडी जति सबैलाई अब बिहे गरिदिइहाल्नु पर्ने स्थिति भयो यहाँ। 27 28 गौशाला 27 28 तपाईँ हामी नि हुन सक्छौँ, 26 त सन्दीप लामिछाने भए, 27 28 तपाईँ हामी नि जाल झेलमा पर्न सक्छौँ, बुझ्नुभयो नि। त्यही भएर बुर्खा लगाएर हिँडौँ छोरा मान्छेहरूले नेपालमा। स्त्रीहरू पुरुषसँग डराउँथे, अहिले पुरुषहरू स्त्रीसँग डराएर चाहिँ तपाईँको चाहिँ त्यो मुसलमानको जस्तो चाहिँ अब तपाईँको चाहिँ त्यो बर्के ओढेर हिँड्छन् नि, बुर्खा ओढेर हिँड्ने बेला आइसक्यो केटाहरूले अब नेपाल।
भागाभाग छ पुरुषहरूको।
त्यही भएर के भन्छ भने नि शास्त्रले, आगो र पानी तरुनी र मूर्ख राजा र साउदेखि नमान्नु यी जात कस्ता बहुत कप्टी मार्दछन् दाँत खप्टी खप्टी भन्छ। आगो पानी तरुनी राजा र मूर्ख यी पाँचवटा कुरादेखि जोगिनुपर्छ। यी पाँचवटा कुराबाट जोगिन सकेन भने त्यो मान्छेले दाँत खप्टेर मर्नुपर्छ भनेको छ। त्यही माथि स्त्री डेन्जर चिज होइन। पहिले पहिले तपाईँको चाहिँ के थियो, यो पालि नभनौँ, यिनै केटाहरूलाई हामीले जोगाउन सक्यौँ, विदेशीको डलरमा हाम्रो केटाहरू बेचेनौँ भने हाम्रा क्रिकेट खेलाडीहरूले धेरै ठुलो नाम पनि कमाउँछन्, देशको इज्जत पनि राख्छन्। 26 यदि तिमी बलात्कृत भएको हो भने अब रोडमा आऊ, अनुहार पनि देखिएको छैन, केही पनि देखिएको छैन, न कस्ती छिन् न के थरी हुन्, न इन्डियाकै एउटी बिहार बङ्गालतिरकी केटी हुन् कि नाम परिवर्तन गरेर यहाँ आएकी हुन् कि, केही टुङ्गो छैन। अनि त्यसै न्याय मागेर हुन्छ। गौशाला नाम यहाँ हेर्नु न, गौमाताकै चाहिँ तपाईँको चाहिँ यहाँ बदनाम हो नि। गौशाला भनेको गौमाताहरूलाई राख्ने ठाउँ हो होइन, गौशालाकै चाहिँ अपमान भयो एकदम। गौमाताकै चाहिँ अहिले हेर्नु त अब सबै यस्तै छ।
पशुपति मन्दिर पनि फेरि त्यहीँ गौशालामै छ, हेर्नु त।
अब कस्ती छिन्, काली छिन् कि गोरी छिन् कि नेपाली हुन् कि बिहारी हुन् कि बङ्गाली हुन् कि कहाँ के हुन् कहाँ के हुन्, इन्डियन हुन् कि पाकिस्तानी हुन् कि के, कुनै टुङ्गो छैन। अनि एउटा नामको भरमा गौशाला 26लाई बचाउनु पर्यो भन्दै रोडमा हामी निस्किन्नौँ। तर नेपालमा अलिकति कानुनविदहरू न्यायाधीशहरूले पनि बुझ्नु भएको छ यो गनालाई बचाउनुपर्छ, यो देशकै गना हो। अब राष्ट्र गना बचाउनको लागि, राष्ट्र व्यक्तित्वहरूलाई बचाउनको लागि चाहिँ तपाईँको यहाँनिर हामी निस्किनै पर्थ्यो, निस्क्यौँ, बचाएरै छोड्यौँ।
जताउनु भयो, तर सन्दीप लामिछाने छुटे, सफाइ पाए।
हजुर।
तर गौशाला 26 भनेर युवतीहरू माइतीघरमा उत्रिए नि, सन्दीपलाई यसरी न्याय दिन मिल्दैन, सन्दीपलाई जेल कोच्नुपर्छ भनेर उनीहरू सडकमा उत्रिए। खास किन हो यो, के हो?
त्यो विदेशी पैसाको लेनदेनमा अलिकति तलमाथि भयो होला र उत्रिनु भयो उहाँहरू, उत्रिन पाउनु पनि हुन्छ। हामीले त बारम्बार भनेको गौशाला 26 यदि तिमी बलात्कृत भएको हो भने अब रोडमा आऊ, अनुहार पनि देखिएको छैन, केही पनि देखिएको छैन, न कस्ती छिन् न के थरी हुन्, न इन्डियाकै एउटी बिहार बङ्गालतिरकी केटी हुन् कि नाम परिवर्तन गरेर यहाँ आएकी हुन् कि, केही टुङ्गो छैन। अनि त्यसै न्याय मागेर हुन्छ। हाम्रो सन्दीप त राष्ट्र गहना हो नि, ऊ त निस्क्यो नि त, उसलाई त देखाइयो नि त समाजमा होइन।
त्यसो भए गौशाला जस्तो पवित्र क्षेत्रलाई बदनाम गरियो।
गौशाला नाम यहाँ हेर्नु न, गौमाताकै चाहिँ तपाईँको चाहिँ यहाँ बदनाम हो नि। गौशाला भनेको गौमाताहरूलाई राख्ने ठाउँ हो होइन।
गौशालाकै चाहिँ अपमान भयो एकदम, गौमाताकै चाहिँ।
पशुपति मन्दिर पनि फेरि त्यहीँ गौशालामै छ, हेर्नु त।
अहिले हेर्नु त अब सबै यस्तै छ। अब अपवित्र बनाइयो क्या, गौशाला 26 भनेर गौमाताकै अपवित्रता बनाइयो यहाँनिर। तर एउटी नारीले साँच्ची बलात्कृत भएकी थिइन् भने लुकेर बस्नु हुने थिएन, समीक्षा अधिकारी जस्तो निस्किनु पर्थ्यो, वास्तवमा आउनु पर्थ्यो अगाडि, हामी बचाउँथ्यौँ। समीक्षा अधिकारीका लागि नि हामी बोलेका हौँ, यी गौशाला 26 का लागि नि बोल्ने थियौँ, तर पात्रै देखेको छैनौँ हामीले। कस्ती छिन्, काली छिन् कि गोरी छिन् कि नेपाली हुन् कि बिहारी हुन् कि बङ्गाली हुन् कि कहाँ के हुन् कहाँ के हुन्, इन्डियन हुन् कि पाकिस्तानी हुन् कि के, कुनै टुङ्गो छैन। अनि एउटा नामको भरमा गौशाला 26लाई बचाउनु पर्यो भन्दै रोडमा हामी निस्किन्नौँ, बुझ्नुभयो नि?
तर महिलाहरू निस्किए, यसको डलरको प्रभाव हो यो, डलर खाएर।
त्यो काम छैन उहाँहरूको। अब हामीले सन्दीप लामिछानेलाई फसाउनको लागि निकै ठुलो डलरको चाहिँ स्थितिहरू यहाँ फैलिएका थिए, तर नेपालमा अलिकति कानुनविदहरू न्यायाधीशहरूले पनि बुझ्नु भएको छ यो गनालाई बचाउनुपर्छ, यो देशकै गना हो। अब यसरी खालि पैसाको भरमा अरू त बिके हामी पनि बिक्नु नहुने रहेछ भन्ने चाहिँ एउटा सोच बनाएर जुन तरिकाले चाहिँ उहाँहरूले न्याय दिनुभयो, उहाँहरूको न्यायको लागि हामी एकदम आनन्दमा छौँ। र हामीले सन्दीप लामिछानेको पक्ष लिएर हिँडिराख्दा म एउटा गुरु भएको नाताले मलाई धेरैले आक्षेप लगाउनु भयो, गुरु पनि यस्तो फटालाई बचाउन निस्किने भन्नुभयो। तपाईँहरूले सन्दीप लामिछानेले गरेको फटाइ देख्नु त भएकै छैन, होइन? यस्तो गहनालाई बचाउनको लागि के सन्त, के साधु, के बच्चा, के वृद्ध, के युवा सबै रोडमा निस्किनुपर्छ। भोलि तपाईँका छोराछोरी पनि तपाईँका देशका लागि विशेष मानिएर उनीहरूलाई पनि फसाउने भइयो भने हामी निस्किनै पर्छ, होइन? हामी त्यो तरिकाका गुरु हौँ। गुरु हुँदैमा मौन धारण गरेर बस्नु अपराध हो। गुरुको पनि आफ्नो सिस्टम हुन्छ, नियम हुन्छ, हामीले बचाउनुपर्छ। राष्ट्र गहना बचाउनको लागि, राष्ट्र व्यक्तित्वहरूलाई बचाउनको लागि चाहिँ तपाईँको यहाँनिर हामी निस्किनै पर्थ्यो, निस्क्यौँ, बचाएरै छोड्यौँ।
जस्तो अब T20 विश्वकप हुँदैछ अमेरिकामा, सन्दीप अहिले पुरा तयारीको साथमा टियु मैदानमा खेलिराख्नु भएको छ। अब के अमेरिका पठाउने हो त सन्दीप लामिछानेलाई?
किन नपठाउने, पठाइहाल्छ नि। भोलि पठाएनन् भने भोलि झन् ठुलो अप्ठ्यारो स्थितिहरू देखा पर्छ।
क्यानले पठाउँछ सन्दीपलाई?
किन नपठाउनु, जति पठाउँछ।
कतिको जित्ने सम्भावना देख्नु भएको छ?
होइन, नेपाल यस्तो भर्खर अलिकति फस्टाउँदै गरेको हो, एकैचोटि त जित्दैन।
एउटा तपाईँ ज्योतिष पनि हो,
तर यिनै केटाहरू चाहिँ हामीले संरक्षण गरेर हामीले जोगाएर राख्न सक्यौँ भने यी केटाहरूले कुनै दिन विश्वकप जिताउन सक्छन्,
यो पटकको विश्वकपमा के
इतिहास रचाउन सक्छन् नेपालमा। त्यो छ, सक्छ नेपालले, ग्यारेन्टीका साथ म दिन सक्छु।
इतिहास रच्न सक्छ यो पटक?
यो पालि नभनौँ, यिनै केटाहरूलाई हामीले जोगाउन सक्यौँ, विदेशीको डलरमा हाम्रो केटाहरू बेचेनौँ भने हाम्रा क्रिकेट खेलाडीहरूले धेरै ठुलो नाम पनि कमाउँछन्, देशको इज्जत पनि राख्छन्।
यो त निकै गौरवको कुरा हो नि, होइन?
धेरै ठुलो, एकदम धेरै राम्रो
विश्वले हेरिरहेछ अहिले T20 विश्वकपलाई।
हेरिरहेछ, त्यति नै विश्वले हेरिरहेछ, तर त्यति नै मान्छेहरू फसाउनको लागि षड्यन्त्र बुनी पनि रहेका छन्, त्यो पनि छ।
नेपालबाट अन्य नेपाली खेलाडीहरूलाई पनि फसाउने षड्यन्त्र भइरहेछ।
यहाँ त नेपालमा खेलाडी मात्र होइन, राम्रा व्यक्तित्व जोसुकै होस् उसलाई फसाउने षड्यन्त्रहरू धेरै हुन्छन्, बुझ्नुभयो नि? त्यसरी बुझ्नु पर्यो।
जस्तो अब आज मात्रै सरकारले सन्दीप लामिछानेको विषयमा, अब सन्दीपको मुद्दा त अब सकिएको छैन, सर्वोच्च अदालतमा जाँदै हुनुहुन्छ, अब के होला सन्दीप लामिछानेको मुद्दा?
मैले त तपाईँहरूलाई अस्ति भनेको सन्दीप लामिछानेलाई 12.5 महिना अझै ग्रह बिग्रेको छ, यिनीलाई जोगाउनु पर्छ। हामी त अहिले जोगाइराखेको छौँ। मैले त भागवत पाठदेखि लिएर तपाईँको सबै गरिदिएको सन्दीपको नाममा, होइन? पहिले नै गरिदिएको, तपाईँहरूको आँखा अगाडि नै गरिदिए। र म चाहिँ के भन्छु भने सन्दीप लामिछानेलाई 12.5 महिना दशा लागेको छ, यिनलाई जोगाउनु पर्छ। यो दशाले पनि भुमरीमै फसाउने हो, यिनलाई धेरै अप्ठ्यारो छ। विश्वकप खेल्न त गए, उच्चले राम्रै बनाइदिए तापनि भोलि अप्ठ्यारो पर्न सक्ने स्थितिहरू देखा परिरहेछ।
सर्वोच्चमा सोचे अनुसार नतिजा नआउनु।
सन्दीप तिमी जोगिनु, अब उता विश्वकपबाट आइसकेपछि एक दिन यसो भेटेर यिनलाई एउटा केही म पनि ग्रहको विधिहरू लगाइदिन्छु, केही लगेर म गर्न सक्ने गरिदिन्छु।
विधि।
हामीले बचाउनुपर्छ।
सन्दीप लामिछानेको त देशको हिरा हो भन्दै हुनुहुन्थ्यो तपाईँ,
हिरा नि हो नि, अनि हिरालाई किरा बनाइसके।
कसरी?
त्यही भएर के भन्छ भने नि शास्त्रले, आगो र पानी तरुनी र मूर्ख राजा र साउदेखि नमान्नु यी जात कस्ता बहुत कप्टी मार्दछन् दाँत खप्टी खप्टी भन्छ। आगो पानी तरुनी राजा र मूर्ख यी पाँचवटा कुरादेखि जोगिनुपर्छ। यी पाँचवटा कुराबाट जोगिन सकेन भने त्यो मान्छेले दाँत खप्टेर मर्नुपर्छ भनेको छ। त्यही माथि स्त्री डेन्जर चिज होइन। पहिले पहिले तपाईँको चाहिँ के थियो स्थिति, स्त्रीहरू पुरुषसँग डराउँथे, अहिले पुरुषहरू स्त्रीसँग डराएर चाहिँ तपाईँको चाहिँ त्यो मुसलमानको जस्तो चाहिँ अब तपाईँको चाहिँ त्यो बर्के ओढेर हिँड्छन् नि, बुर्खा ओढेर हिँड्ने बेला आइसक्यो केटाहरूले अब नेपालमा।
भागाभाग छ पुरुषहरूको।
राम्रो अलिकति जिउडाल मिलेको अलिकति धन भएको मान्छे त देखि नहुने भयो, गिरो पठाइदिएको छ इन्डियाले यहाँ त फसाउनलाई केटालाई। भोलि तपाईँ हामी नै हुन सक्छौँ 27 28 गौशाला 27 28 तपाईँ हामी नै हुन सक्छौँ। 26 त सन्दीप लामिछाने भए, 27 28 तपाईँ हामी नै जाल झेलमा पर्न सक्छौँ, बुझ्नुभयो नि? त्यही भएर बुर्खा लगाएर हिँडौँ छोरा मान्छेहरूले नेपालमा, न यहाँ बर्बाद स्थिति आइसक्यो।
सन्दीपलाई के छ तपाईँको सन्देश?
सन्दीपलाई म भन्छु राम्रोसँग खेलेर आऊ, चिन्ता नल्याऊ, तिम्रा लागि हजारौँ युवाहरू छन्। अस्ति हामी पनि रोडमा निस्केकै हो, तिम्रा सपोर्टमा मैले यति
युवतीहरूको पछि लाग्नु पर्यो कि परेन अब सन्दीप लामिछाने?
युवतीहरूसँग त तिमीले फोटो पनि नखिचाउ सन्दीप, गाह्रो छ। म त सन्दीपलाई के भन्छु भने नि, सन्दीपलाई विश्वकप खेलेर आउने बित्तिकै एउटी राम्री केटी खोजेर, बाले केटा केटी सेटी खोजेर, आफन्तले मेरो भिडियो हेर्दैछन् खोजेर बिहे गरिदिइहालौँ।
फ्यान भनेर नजिक आयो भने फोटो पनि नखिचाउ।
सन्दीपलाई मात्र होइन, क्रिकेट खेलाडी जति पनि छन् नि सबै केटाहरूको बिहे गरिदिइहालौँ, नभए यिनीहरू सबैलाई फसाउन सक्छन्। यहाँ गिरो परिचालन भएको छ।
सन्दीपका आमा बाउलाई पनि तपाईँ भन्नुहुन्छ बिहे गरिदिनुहोस् सन्दीप,
सन्दीपलाई मात्र होइन, क्रिकेट खेलाडी जति सबैलाई अब बिहे गरिदिइहाल्नु पर्ने स्थिति भयो यहाँ त।
किनकि देशको हिरा भनेकै कलाकार खेलाडी त हो नि।
हिरालाई भोलि त गिरो पठाएको छ नि त भारतले यहाँ। भोलि ल कुशल भुर्तेलले राम्रो खेलेर आओस् त विश्वकप 100% फसाइदिन्छन्। त्यही भएर आउने बित्तिकै बिहे गरेर हेर केटा तिमीहरू सबैजना, भोलि अप्ठ्यारो पारिदिन्छ यहाँ। गौशाला 28 29, चाबेल 25 आउन पनि सक्छ, टेकु 29 पनि आउन सक्छ होइन, यहाँ त आउन सक्छ, गाह्रो छ।
जोरपाटी 28 आउन सक्छ होइन?
त्यही भएर केटाहरू आउने बित्तिकै क्यानले के गरोस् भने नि, बरु केटाहरूको बिहे खर्च सबै क्यानले चाहिँ तपाईँको बिहोरेर यी केटाहरूको गर्लफ्रेन्ड छन् भने यिनीहरूलाई तत्काल बिहे गराइदिने एउटा सिस्टम निकाल्ने। यिनीहरू त गना हुन् नि त देशको।
तपाईँ पनि दुई चारवटाको त फ्रीमा गरिदिन सक्नुहुन्छ नि त, त्यो ल्याएको छ नि त।
ए आयो भने हामी गरिहालिन्छ नि, आपत्ति कुरो होइन। गुरुहरू निःशुल्क म प्रदान गराइदिन्छु ल, बिहे गराउने केटाहरूको बिहे गराइदिउँ। अब
किनकि यो देशका हिरा बचाउनु छ।
हिरा हुन्, गिरो पठाएको छ भारतले। मेरो कुरो रेला ठट्टा लाग्ला, हाँसी मजाक लाग्ला, तर सत्य बोलिरहेको छु।
हो।
यी गनाहरू हुन्। भोलि रोहित पौडालले छक्कै छक्का छवटा हानिदियो, दिपेन्द्र सिंह ऐरीले विश्वकपमा छवटा छक्कै हानिदियो भने पनि यी नेपाल आएको भोलिपल्ट फसाउन सक्छन्। त्यही भएर उनीहरूको बिहेको सिग्नल मिलाइहालौँ। अब केटाहरू आउने बित्तिकै यिनीहरूले हेरेका छन् भने त्यही केटीसँग गराइदिउँ, हेरेका छैनन् भने खोजौँ, खोजेर ढ्याक्क बिहे गरिदिइसकेपछि गिरो परिचालन हुनबाट रोकिन्छ। यहाँ त अलिक नाम कमाएको, अलिक उच्च पदमा रहेको युवाहरू 21 कट्ने बित्तिकै बिहे गरिहाल, भर्सक 18मै गरिहाल, भोलि तिमीहरूलाई फसाइदिन्छ नि। अब उल्टै केटीहरूले म्यासेज गरेर चाहिँ तपाईँको चाहिँ अब फोन गरी गरी होटलमा बोलाउने, अनि त्यस पछाडि अब केटो जाँदैन होला, जान्छ नि, उल्टै केटीले भन्छ, अनि त्यो केटो बिचरा जाँदैन होला र जान्छ नि होइन?
उल्टै भन्छ र आज रुम मिलाउँ भनेर।
बिचरा भएको छ अहिले त केटा मान्छे। ल हेर्नु त,
होइन, के जमाना आयो गुरु यस्तो यो?
यो त त्यही भनिदिन्छ, आगो र पानी, तरुनी र मूर्ख, राजा र साउदेखि नमान्नु हर्क। यही भएको शास्त्रले भयो स्त्री चरित्र पुरुषस्य भाग्य दैवो न जानान्ति कुतो मनुष्य। त्यही भएको अब स्त्रीको चरित्र र पुरुषको भाग्य कतिखेर के हुन्छ टुङ्गो हुँदैन। त्यही भएर हामी युवाहरू केटा मान्छेहरू जोग्यौँ, बुर्खा लाएर हिँडौँ होइन कि बेलैमा बिहे गरौँ, नभए फस्छौ। भारतले गिरो पठाइसकेको छ नेपालमा युवाहरू फसाउनलाई।
हस् गुरु, विभिन्न विषयमा कुराकानी भयो, यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
जय शम्भु, हर हर महादेव। ल ल।